ल गाइस, यहाँ देख्नुभएछ नि, यो एरियामा त्यो एरियासम्ममा के अरे झार पलाएको छ। यो झार उखालेर चाहिँ यहाँनिर सब्जी खेती लगाउनु पर्ने, टमाटर खेती लगाउनु पर्ने अवस्थाहरू छ। त्यही भएर गाइस, तपाईँहरू पनि यदि खेती गर्नु चाहनुहुन्छ भने त्यस्तै छ हैन, काम गर्नुपर्छ। अब यसलाई झारले उखाल्ने, अनि उखालिसकेपछि यहाँनिर टमाटर र खुर्सानी रोप्नुपर्छ। पहिलाको पनि तपाईँहरूलाई अलिकति मैले देखाएको थिएँ। त यहाँनिर चाहिँ यहाँ झार, अब यो झार उखालेर यहाँ खनेर चाहिँ पहिला यसलाई झार उखाल्नुपर्छ। अनि झार उखालेपछि अनि यसलाई माथिबाट ठ्याक्कै सुकाउने, अनि त्यसपछि भरे खन्नुपर्छ। अनि चाहिँ यहाँनिर सब्जी र टमाटर चाहिँ हाल्नुपर्छ। ठ्याक्कै 3 महिनाभित्रमा 4 महिनाभित्रमा चाहिँ खाने लायकको भएर चाहिँ बजारमा निक्लिने गर्छ। गाइस, म त यसै काम गर्छु हेर्नु, खेती गर्यो, यहाँ झारहरू उखाल्यो, अनि मेरो कामै भनेको खेती गर्ने हो क्या गाइस। खेती गर्ने हो, टमाटर रोप्ने हो। अनि किसानीले के गर्छ त होइन, हामी किसानीको छोरो हो, हामी जता गए पनि किसानी गरेर चाहिँ खान्छ। हामी भनेको त्यसरी सुख मात्रै खोजेर ठस ठस खाएर अछ्यानमा सुत्ने मान्छे चाहिँ होइन है सागर। सागर भनेको एउटा मेहनत गरेर चाहिँ खान्छ, मेहनत गरेर आफ्नो जिन्दगीको लाइफले गुजारा चलाउँछ गाइस। तपाईँहरूलाई पनि थाहै छ, म एउटा किसानीको छोरो हो। म हरेक कुरालाई म एकदम एप्रिसिएट गर्छु क्या। यो मेरो आफ्नो जन्म ठाउँ नभए पनि मेरो यो कर्म ठाउँ हो। त्यही भएर यो धरती माताले म एकदमै सम्मान इज्जत गर्ने गर्छु। त्यही भएर तपाईँ हामी पनि यसरी मेहनत गरेर खानु सिक्नुहोस्। तपाईँले धेरै सुख मात्रै खोज्नुहुन्छ भने त्यो सुखमा यदि तपाईँ सुख खोज्नुहुन्छ भने तपाईँले त्यो सुखमा चाहिँ धेरै कुराहरू लुकेको हुन्छ। त्यसो चाहिँ अलिकति ध्यान दिनुहोस्। तपाईँहरू खाएर मात्रै सुख मात्रै नखोज्नुहोस्, यसरी मेहनत गर्नुहोस्। तपाईँहरू पनि यसरी मेहनत गरेर खानुहोस्। सबैले भन्यो होइन, धेरै मान्छे प्रायः आजभोलि यसरी खेती गरेर चाहिँ मेहनत गरेर खानु चाहँदैन। तपाईँ हामी सबै यसरी हामी सुख मात्रै खोज्यो भने, किसानीहरू यदि काम गरेन भने तपाईँ हामीले कहाँबाट इत्यादि खाद्य पदार्थहरू हामी किनेर कहाँबाट खाने? यदि हामी एग्रिकल्चर किसानीले हामीले उत्पादन गरेन भने पैसा मात्रै बिटा भएर के गर्नु? पैसाको भ्यालु नै भएन नि त। किसानीले यदि उत्पादनै गरेन भने, हामीले के किनेर खाने? हामीले पैसा मात्रै कमाएर हुन्छ? पैसा मात्रै बिटा भएर हुन्छ? यसरी काम पनि गर्नुपर्छ क्या, तपाईँ हामी सिक्नुपर्छ। आजभोलि प्राय मान्छेहरू गाउँठाउँमा म हेर्छु क्या, बारी जग्गा खेतहरू कति बाँझो भएर जङ्गल भएर बसेका छन्, खेती गर्दैनन् उनीहरू। अब धेरै प्राय मान्छेको आफ्नो हस्बेन्ड, आफ्नो परिवार, अब मेन मान्छेहरू विदेशमा छन्। उता भनेको विदेशबाट बुढाले पैसा पठाइदिइहाल्छ। उता भनेको अब धेरै प्राय मान्छेको घटनाहरू त्यो देख्छु, डाङ्गो लिएर हिँडेका छन्। अब के गर्नु, अब उनीहरू बुढाले ड्याङ ड्याङ पैसा पठायो। त्यही भएर म भन्छु के, सबैले होइन, सबैले भनेको होइन है, जो मान्छे त्यस्तो छ होइन, तपाईँहरू माइन्ड नगर्नु होला होइन।
परदेशबाट पैसा चाहिँ घरमा पठाउने क्या परिवारलाई, तर ठिक्कको हिसाब गरेर बालबच्चाले कति रुपियाँ भेट्छ अनि आफ्नो बुढीको लागि कति महिना खर्च ठ्याक्कै टाइट खर्च गरेर चाहिँ म चाहिँ विदेशबाट पैसा पठाउनु होला भन्छु क्या। सम्पूर्ण मेरो शुभचिन्तक दाजुभाइ, मेरो वाइटी परिवार जति पनि दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले ठिक्क पैसा हिसाब गरेर चाहिँ बालबच्चाले पठाइदिनु, किनभने पैसा प्रशस्त पनि नपठाइदिनुहोस् क्या। तपाईँको जस्तै महिनामा तपाईँहरूको 80, 60, 65 हजार पैसा आउँछ, मलाई थाहा छ होइन, तर त्यो पैसा तपाईँले पुरा नपठाउनु, किनभने अब सबै मान्छे त्यस्तो हुँदैन, तर अहिले सामाजिक सञ्जालमा घटिरहेको घटनाको अनुसारले मैले भनेको होइन, तपाईँहरू नरिसाउनु, माइन्ड नगर्नु होला सागर भ्लग्सले यस्तो भन्यो भनेर। यथार्थ कुराहरू चाहिँ मैले तपाईँहरू सामने गरेको, त्यही भएर चाहिँ भन्छु क्या, यति मेहनत गर्नुहुन्छ, अब महिनामा सेलेरी आउँछ, तपाईँले पैसा पुरा मेहनत गरेर पैसा पठाइदिनुहुन्छ, तर त्यो अनुसारले उता त्यो पैसा सही ठाउँमा युटिलाइज गर्दैन र गर्नु सकेन भने तपाईँले यति मेहनत गरेको पैसा चाहिँ, फेरि के काम आयो होइन? त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने यो तपाईँहरूले चाहिँ सोच्नु होला होइन। बाँकी कुरा त मैले तपाईँले भनेकै छु होइन, यस्तै छ जिन्दगी भनेको दुःख सुख। अनि तपाईँहरू मैले के भने भने खेती गरेर खानु सिक्नुहोस् क्या तपाईँहरू। जिन्दगीमा यदि तपाईँ हामी खेती गरेनन् के किनेर मात्रै खाने, लु कहिलेसम्म हामी पैसा कमाउनु सकिन्छ भन्नुहोस् न? कहिलेसम्म तपाईँ पैसा कमाउनुहुन्छ, कहिलेसम्म तपाईँ घरमा पैसा हुन्छ लु भन्नुहोस् न? खेती गर्नुहोस् यसरी, जसरी मैले मेहनत गर्छु नि, जसरी किसानीले मेहनत गर्छ, यसरी खेती गरेर मेहनत गरेर खानु सिक्नुहोस्। आजभोलि केटाकेटीहरू के चाहन्छ भने पैसा भयो भने बस भयो, एउटा हातमा मोबाइल, एउटा मोबाइल हातमा भयो भने पुग्यो। यहाँनिर टमाटर खेती अनि खुर्सानी रोप्नुपर्ने भयो। अब यसलाई ल्याम कि ल्याम अहिले कोदालोले खन्नुपर्ने हो, त्यसपछि यहाँ खोर्सानी र टमाटर हाल्नुपर्छ। जिन्दगीमा यस्तो हुन्छ। अब मेहनत गर्नुहोस्। त्यो भएर चाहिँ म के भन्छु भने यसरी चाहिँ म जस्तो तपाईँहरू मेहनत गर्नुहोस्। झारले पहिला उखाल्नुहोस् अनि यसरी फ्याँक्नुहोस्, अनि यसलाई मर्छ, यसलाई खन्नुहोस्, खनिसकेपछि सरर खदा हाल्नुहोस्, त्यसपछि खोर्सानी टमाटर हाल्नुहोस्। तपाईँ खोर्सानी टमाटर या के बजारमा किन्नु जानुहुन्छ, तपाईँको कोठेबारी, तपाईँको घुर्यानमै यसरी चाहिँ फलाउनुहुन्छ क्या, फलाउनु पर्छ अनि खानुपर्छ। तपाईँ अब विदेशबाट बुढाले पैसा पठायो भनेर तपाईँ मुखैबाट नबस्नुहोस् न घरमा, तपाईँ आफै मेहनत गर्नुहोस्। यसरी आफ्नो कोठेबारी घुर्यानमा खोर्सानी रोप्नुहोस्, टमाटर रोप्नुहोस्, साग रोप्नुहोस्, मसला अदुवा लसुन सबै रोप्नुहोस्। किनेर मात्रै कति खानुहुन्छ? म त यो सल्लाह दिन्छु है सबैजनाले। हेर्नुहोस्, मेहनत गर्नुहोस्। सागर कति मेहनत गर्छ हेर, परदेश भए पनि, कर्म ठाउँमा जन्म ठाउँमा नभए पनि कर्म ठाउँमा यसरी झार उखालेर खोर्सानी टमाटर खेती गर्छन्। हेर्नुहोस्, बुझ्नुभयो नि तपाईँहरूले होइन? तपाईँलाई भन्नुहुन्छ होला सागर के गर्छ भनेर। यी परदेशमा यस्तै यही गर्ने हो, झार उखाल्ने हो अनि खन्ने, खनिसकेपछि खोर्सानी अनि यहाँ टमाटर साग सब्जी ट्याक्कै यहाँ रोप्ने हो। हेर्नुहोस्, यसरी चाहिँ तपाईँहरू पनि मेहनत गरेर खानु सिक्नुहोस्, म यो सल्लाह दिन्छु होइन। तपाईँ हामी चाहिँ एकदमै अल्छे गर्छौँ क्या अलिकति। हेर, कोरिया जापान सबसे टपमा छ अहिले एग्रिकल्चर। हेर्नुहोस् त, आमामा मेहनत गर्छ उनीहरू, देश कस्तो डेभलप भएको छ। अल्छी गर्दैनन् उनीहरू होइन, हिलोमा पनि काम गर्छन्, जता पनि काम गर्छन्, आधुनिक तरिकाले किसान गर्छन्। छैन, हामी त सिर्फ बस बुढाले के अरे अब विदेशबाट पैसा पठाउँछ, विदेशबाट पैसा आउँछ अनि त्यही खाँदै बस्ने हो भन्दै बसेका छन्। त्यो तरिकाले जिन्दगी चलो, एक दुई वर्ष राम्रो होला, पैसा आउँछ, तर पनि मेहनत गर्नुहोस् होइन, मेहनत गरेर आफै यसरी खानु गर्नुहोस्। सम्पूर्ण मेरो वाइटी परिवारले यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। नेक्स्ट पार्ट तपाईँहरूले फेरि पनि म भिडियो फेरि अपलोड गर्छु। अब अहिलेको यो पार्ट 1। अब पछि खुर्सानी टमाटर रोपेको तपाईँलाई म भिडियो गरौँला होइन, अपलोड गरौँला। अहिलेको धेरै धन्यवाद छ, सपोर्ट गरिदिनुपर्छ। Thank you so much है।